Hello guys, welcome back to my YouTube channel. So after a long time I'm going to making some mini vlog. So if you guys watching this video, please do not forget like, comment, share and subscribe. So म चाहिँ फ्रान्समा बसेको लगभग 2 वर्ष प्लस भइसक्यो, तर आज चाहिँ मैले आजसम्म मैले भिडियो पनि बनाएको छैन र भिडियो म आज भिडियो बनाउन गइरहेको छु। भिडियो चाहिँ कस्तो हुन्छ भने, सो म चाहिँ अब काम गरेको पनि लगभग 1 वर्ष ठ्याक्कै भइसक्यो होइन। अनि एक वर्षको अन्तरालमा मैले त्यस्तो भिडियोहरू कहिले पनि बनाएको छैन युट्युबको लागि। यस्तो मतलब पुरै के भन्छ प्रोफेसनल टाइपको भिडियो चाहिँ कहिले बनाएको छैन र यो पनि प्रोफेसनल हुने छैन, तर म के भन्छ तर पनि अलिकति सानो एउटा मेमोरिजको लागि बनाउने भनेर सोचिरहेको छु। मलाई टाइम पनि पाउँदैन खासै, अब काम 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 भइरहेको हुन्छ, त्यही भएर आज चाहिँ म सानो मिनी भ्लग बनाउने छु। र मिनी भ्लग चाहिँ के हुन्छ भने म बसेको ठाउँदेखि, म बस्ने चाहिँ एउटा सेन्तेतेन भन्ने सिटी छ र सेन्तेतेनबाट चाहिँ म ठ्याक्कै 12 किलोमिटर टाढा, जुन चाहिँ अलिकति सेन्तेतेनभन्दा अलि सानो सहरमा काम गर्छु र त्यो सहरसम्म चाहिँ म आज बाइसाइकल जान्छु भनेर पुरा च्यालेन्ज लिइरहेको छु। Guys please do not forget है watching till the end my videos. English पनि खासै आउँदैन र फङ्से पनि खासै आउँदैन, सबै मेरो भाषालाई चाहिँ पुरा चटपट बनाएर बोलिरहेको छु। Please try to understand. हेर्न इङ्ग्लिस त बिचबिचमा आइहाल्छ कि फेरि, इङ्ग्लिस त बिचबिचमा आइहाल्छ कि फेरि। आजको मेरो साथी यता सुतिरहेको छ, साइकल यहाँ छ र मेरो लुक्स आज यस्तो छ गाइज। सो गाइज अब चाहिँ म लागेको है, अब छोरा लाग्यो, लु गएको ल, हेर्दै आउनुहोस् है मसँगै। हाई गाइज, म चाहिँ जाँदैछु। यो चाहिँ उता पछाडिको एउटा बिल्डिङ देखिरहेको छ, त्यो बिल्डिङ चाहिँ म बस्ने बिल्डिङ हो र त्यो बिल्डिङ पनि अब म छिटै छोड्ने छु गाइज होइन। अब म यहाँ रिङ रोड पुगेको छैन, त्यही पनि भिडियो सानो बनाइरहेको छु। रिङ रोड पुगिसकेपछि चाहिँ म भिडियो बनाउँदिनँ, अलिअलि बिचमा थोरै थोरै बनाउँछु। र म जानुभन्दा अगाडि चाहिँ म खाना खाएर जान्छु है गाइज। खाना भन्नाले अब अलिकति स्न्याक्स रे के, स्न्याक्स जस्तै खाइदिउँ न है। जाँदैछु है, जाँदैछु अब। तेरे लिए चिसो त लास्टै बढिरहेछ गाइज होइन, चिसो त लास्टै छ, लास्टै छ। तपाईँ इमेजिन पनि गर्न सक्दैन कि यति यो होइन। सेन्तेतेनमा चाहिँ के भन्छ भने जुन म बसेको ठाउँ छ नि, जुन म बसेको सिटी छ, यो चाहिँ यो के भन्छ सेप्टेम्बर महिनाभित्रमा सबैभन्दा जाडो, सबभन्दा बढी जाडो हुने सहर भनेर सेप्टेम्बरमा चाहिँ पुरै न्युज नै आइरहेको थियो होइन। हुनु पनि हो, यति चिसो भइसक्यो, यति चिसो भइसक्यो, म पनि बिरामी भएर होइन। अनि म कति लगभग 3 दिन त म काम गर्नु एकदम गाह्रो भइरहेको थियो होइन गाइज। अनि अब बिस्तारै बिस्तारै अब के भन्छ ठिक हुँदैछ, अहिले चाहिँ अलि ठिकै छ। त्यही पनि म झन् टन्सिलको बिमारी हो, टन्सिलको बिमारी मान्छेलाई झन् यो चिसो त फाप्दै नफाप्ने के। सो त्यही हो, यही हो जिन्दगी होइन। अब नेपाल त धेरै मिस गरिरहेको छु, नेपालमा जानु पनि एकदम मन छ, होप चाँडै जानेछु भन्ने सोच त छ, तर मेबी जाँदैन होला म अहिले नै रे के। अझ लास्टमा चाहिँ हो जानु त मन छ, तर त्यही हो अब कमाउनु पर्यो, फेरि नेपाल गएर नि के गर्ने, 2-3 महिना त्यत्तिकै लस हुन्छ जस्तो लाग्छ। तैपनि अलिअलि फेरि बिस्तारी बिस्तारी जाउँला नि भनेर चाहिँ दिमागमा चाहिँ छ, तर तत्कालै जाने भन्ने चाहिँ छैन गाइज। म त लास्टै जाडो भयो नि, अब त लास्टै जाडो भयो, अब के भन्छ सक्दैन पनि होला मेबी, साइकलमा त जानु सक्दैन होला, म ट्रेन पक्रेर जान्छु होला गाइज। यहीँ थाकिसक्यो मलाई, अब यो साइकल नचलाएको पनि मैले धेरै भइसक्यो होइन। अब त्यही हो, बाटो त अब खासै त्यस्तो नराम्रो पनि छैन, बाटो त अब हाम्रो नेपालतिरको भन्दा त के भन्छ 100 गुणा राम्रो हुन्छ। अब जाउँ कि नजाउँ भइरहेछ है गाइज मलाई।
अल्छी लाग्न थालिसक्यो गाइज। अब के भन्छ अहिले चाहिँ अब के भन्छ मैले सोचिरहेको छु कि ट्रेन स्टेसनसम्म चाहिँ अब के भन्छ यहाँबाट ट्रमवेबाट जाउँ कि भनेको, ट्रमवे पनि अझै 30 मिनट बाँकी रहेछ आउनुलाई, किनभने यो दिमस हो नि त। अब सन्डेमा चाहिँ एकदम सबै के भन्छ अब ट्रान्सपोर्टेसनहरू सबै कम हुन्छ कि अरू बेलाभन्दा पनि धेरैभन्दा धेरै कम हुन्छ। 1 घन्टा 1.5 घन्टा भन्नाले 40-45 मिनटमा मात्रै फरकमा मात्रै आइरहन्छ। सो अब चाहिँ साइकलबाटै के भन्छ ट्रेन स्टेसनसम्म जाउँ कि, अनि त्यसपछि अब पेट पूजा अलिकति गरौँ, अनि त्यसपछि फेरि हेरौँ जानु सक्यो भने साइकलमै जाने हो, नत्र बसमा के भन्छ ट्रेनमा जाने। ल है त गाइज, अपडेट चाहिँ दिइरहन्छु। ओ गाइज, म चाहिँ होइन ट्रमवेबाट साइकल लिएर जाँदैछु, किनभने खुसी छु कि यहाँ त खाली खाली छ नि आज त। आज त के भन्छ सन्डे हो, त्यही भएर खाली छ। अब नत्र भने त ट्रमहरू हिँडिरहेको हुन्थ्यो नि त अरू बेला। अब सन्डेमा त खासै हिँड्दैन र साइकल चलाउनु पनि यहाँ के भन्छ हुन्छ नि अलाउड छैन भन्ने हुँदैन, हामीले चलाउनु मिल्छ यसमा पनि। र त्यही हो गाइज, जाँदैछु अब स्टेसनसम्म जानेछु र हेरेर साथ दिनुहोला है त।
यो हो सेन्तेतेन सहर। यो फ्रान्सको ओभेर्न रोनाल्प भन्ने क्षेत्रभित्र पर्दछन् र यो सहर फ्रान्सको 13औं ठुलो सहरमा पर्दछ र यहाँ कमसेकम 4 लाखभन्दा बढी बासिन्दाहरू बस्दै आएको छ र त्यसमध्ये म पनि विगत 2 वर्षदेखि आबद्ध छु यही सहरको बासिन्दाहरूसँग। र यो सहर एकदमै रमाइलो छ, एकदम शान्ति छ र यो सहरमा रहनुहुने व्यक्तिहरू पनि एकदमै दयालु हुनुहुन्छ र मलाई एकदमै चित्त बुझेको ठाउँ हो। यो प्यारिसमा जस्तो चोर डकैती धेरै हुँदैन। यो एकदमै शान्तिपूर्ण ठाउँ हो।
बेकारमा म त स्योर बिमारी हुने भयो यार, अब बिमारी हुन्छ होला चाँडै। अब यस्तो चिसो भइरहेछ, अब यस्तो चिसोमा कहाँ हिँड्छु म, सक्दैन, लास्टै चिसो भइरहेछ गाइज होइन। अब त के भन्छ ट्रेनबाटै जानुपर्ने बाध्यता भयो। अब थोरै खाना खान्छु अनि त्यसपछि ट्रेनबाटै जानेछु म, यस्तोमा त सक्दैन गाइज। ओ my God, तेरे लिए। बल्ल उताबाट आइरहेछ एउटा साथीभाइ, बल्ल बल्ल एउटा आयो होइन, कति मिनट पछाडि है, किनभने सन्डे हो नि त, सन्डेमा त धेरै चल्दैन क्या। युरोपतिरको चाहिँ होइन गाइज, यो के भन्छ म एउटा कुरा भन्नै बिर्सेछ, के भन्छ हरेक ठाउँमा होइन युरोपतिरको भन्नाले अब सबै युरोपमा त, सबै युरोप कन्ट्रीमा त छैन होला, तर म्याक्सिमम् सबै कन्ट्रीमा चाहिँ यस्तो हुन्छ, के भन्छ यो साइकलको लागि छुट्टै बाटो, अनि त्यसपछि यो थतिनेत भन्ने हुन्छ नि, त्यो अलिकति त्यो के भन्छ के भन्छ अब स्केटिङ टाइपकै हुन्छ, तर त्यो थोतिनेतलाई अब इङ्ग्लिसबाट के भन्छ हो मलाई नै खासै आएन, तर त्यस्तो हुन्छ होइन, साइड साइडमा मान्छे हिँड्ने अनि यो साइक्लिङ गर्ने, त्यसको बाटो अर्को अर्कै हुन्छ भनेको कस्तो व्यवस्थित, एकदमै डेभलप कन्ट्री के यिनीहरूको होइन। हरेक चिजमा हरेक चिजको लागि पुरै प्रायोरिटी दिएर ठाउँ उयो के अरे बाटोहरू बनाउनेदेखि लिएर हरेक चिजमा के। अब योहरू हेर्दाखेरि त एकदमै धेरै रमाइलो लाग्छ होइन। र के भन्छ अब ट्याक्सेसहरूको त कुरै नगरौँ, ट्याक्सहरू कति तिर्नुपर्छ अब त्यो सोच्दाखेरि चाहिँ हो यतिको त हुन्छ हामीले, किनभने हरेक व्यक्तिले जस्तोसुकै कामबाट पनि ट्याक्स तिर्नुपर्छ कि यहाँ चाहिँ, अब त्यस्तो सिस्टम छ अब। सो गाइज अब म चाहिँ स्टेसन पुग्न पुग्न लागिसक्यो। अब के भन्छ अब 7 पनि ठ्याक्कै 7 बजिसकेछ। मेबी म खाना खाएर यताउता गर्दाखेरि उता पुग्दाखेरि रात पर्छ होला। सो हेर्दै गर्नुहोस् गाइज। ल म चाहिँ यहाँ आइपुगिसक्यो र यो चाहिँ स्टेसन हो, ट्रेन स्टेसन। अनि अझै मलाई 1 घन्टा कुर्नुपर्ने रहेछ एउटा ट्रेन उता जहाँ म जुन ठाउँमा जाँदैछु त्यसको लागि चाहिँ। र यो चाहिँ यही हो मेरो म बस्ने सहरको स्टेसन, ट्रेन स्टेसन यही हो। र ट्रेन स्टेसन चाहिँ यो भित्र हो, यहाँभित्रबाट जुन चाहिँ मान्छेहरू जाँदैछ यो ठाउँ हो। र यो भयो, यो चाहिँ के भन्छ हाम्रो के भन्छ CMU भन्नाले यो के भन्छ हस्पिटल कार्डहरू बनाउने ठाउँ हो यो रातो बिल्डिङ चाहिँ। अनि यो रातो बिल्डिङको पछाडि चाहिँ फेरि येलो बिल्डिङ छ। त्यो येलो बिल्डिङमा चाहिँ फेरि ट्रान्सपोर्टेसनको हुन्छ नि, गाडीहरूको, हामी गाडी चढ्ने यो नेभीको भन्नाले अब कार्डहरू हुन्छ नि, नेभीको कार्ड जस्तै हो, त्योहरू बनाउने ठाउँ हो। र यतापट्टि चाहिँ यो के भन्छ काफ, यहाँको के भन्छ अब काफ भन्ने एउटा संस्था कि के हो एउटा हो, त्यस्तै भनौँ, त्यस्तो एउटा छ, त्यो अफिस हो। हरेक सरकारी कागजातहरू बनाउने ठाउँ चाहिँ यही एरियाभित्रै छ र हामीले सबै बनाउन सकिन्छ यहाँ चाहिँ। र सो गाइज म अब यहाँ एउटा म्याकडोनल्ड्स रहेछ यो भित्र, यो साइडमा। अब यसमा गएर एउटा खाना अर्डर गर्छु अनि त्यसपछि खाएर जान्छु। अलिकति पेट पूजा भयो, अब चाहिँ ट्रेन टिकट काटेर जाने हो। साइक्लिङ गरेर जाने नसक्ने भयो गाइज। सो अब टिकट काट्छु अनि अझै छ 30 मिनट जति, 30 मिनट जति बसेर अनि जान्छु। सो टिकट चाहिँ रेडी भइसक्यो मेरो लागि। म चाहिँ अघिकोले बर्गरले केही नभएको भनेर मैले यो डेजर्टको रूपमा लिएको छु किनेर। सो गाइज म चाहिँ अघि नै आइपुगेँ होइन, मैले चाहिँ भिडियो नै बनाउनु बिर्सिरहेँ भने अब म जाँदैछु। सो यही पछाडि हो ट्रेन स्टेसन चाहिँ। अनि अब मेरो काम गर्ने ठाउँमा आइपुगिसक्यो, म अब यहीँ बस्छु। अब हाम्रो चाहिँ बस्ने ठाउँ पनि दिन्छ यहाँ काम गर्ने ठाउँमा, अनि त्यही भएर अब यतै बस्छु, अब छुट्टीको बेला मात्रै जाने हो अनि रुम भाडा तिर्नुको लागि जाने हो। त्यो रुम त्यत्तिकै हो, काम छैन त्यसको, नबस्नु पाउँछ, पैसा तिरेको तिरै हो, त्यस्तै हो के। अब यस्तै हो जिन्दगी यहाँतिरको, काम गरौँ गरौँ गरौँ, काम गर्ने ठाउँमा के भन्छ ठाउँ दिन के भन्छ बस्नु दिइहाल्छ, अब त्यहाँ बस्नु पर्यो। अब आफ्नो रुम चाहिँ पैसा तिर्ने त्यत्तिकै राख्ने, त्यति मात्रै हो। सो अहिले चाहिँ एकदम चिसो भइरहेछ, मलाई यहाँ बोल्नु पनि एकदम गाह्रो भइरहेछ। So guys, thank you so much for watching this videos, and if you guys watching this video, please don't forget to like, comment, share and subscribe. ल गाइज म गएँ, ल अब गएँ लु।